हेलो साथीहरू, आज म तपाईहरुको लागि ई सेवा आइडी कसरी रजिस्टर गर्न सकिन्छ भन्ने बारे यो भिडियो बनाउँदैछु। अब भिडियोतर्फ अगाडि बढ्नेछौँ हामी। सुरुमा हामी जानुपर्ने हुन्छ ई सेवा एप्लिकेसनमा। हामी ई सेवामा जाँदैछौँ र त्यसपछि हामी नयाँ रजिस्टर गर्नको लागि यहाँ रजिस्टर फर फ्री भनेर दिइरहेको छ, यहाँनिर जानुपर्ने हुन्छ। अब हामीले मोबाइल नम्बर जुन नम्बरबाट रजिस्टर गर्ने हो त्यो नम्बर यहाँ डायल गर्नुहोला र त्यसपछि यहाँ फुल नेम दिनुपर्ने हुन्छ। हामीले नाम दिइसकेपछि यहाँ हामीले अर्को मेल फिमेल चुज गर्नुपर्छ। हामीले मेलमा गर्नेछौँ। त्यसपछि आई एक्सेप्टमा क्लिक लाउनेछौँ र प्रोसिडमा जानेछौँ। यति गरेपछि हाम्रो त्यो नम्बरमा अघि यो माथिको नम्बरमा यहाँ ओटिपी कोड जानेछ। यो कोड चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ 6 डिजिटको। हामीले कोड नम्बर हालिसकेका छौँ। अब हामी प्रोसिडमा थिच्नेछौँ। अब हामीले यहाँ एमपिन ट्रान्जेक्सनको लागि हामीले 4वटा एमपिन राख्नुपर्ने हुन्छ। यहाँ मैले माथिबाट हालिसकेको छु, अब मुनि पनि त्यही पिन हाल्नुपर्ने हुन्छ। दुईवटा सेम पिन भएपछि हामी डन गर्नेछौँ र यहाँ हामीले फिङ्गर प्रिन्ट हाल्ने कि नहाल्ने भन्ने बारे दिइरहेको छ। अब अहिले चाहिँ हामी हाल्ने छैनौँ यसमा, not never. यसमा ब्यालेन्स 0 रहेको छ र त्यसपछि हामीले यहाँ सबै फङ्सनहरू यहाँ के के छ सेवा सुविधाहरू यहाँ देख्न सक्छौँ। अहिले हामीसँग 0 ब्यालेन्स छ। म यसमा अब तपाईहरुलाई 10 रुपियाँ हालेर देखाउनेछु र त्यसपछि अब हामीले यहाँ केवाइसी भेरिफाई गर्न बाँकी नै छ। अहिले हामी नर्मल युजरको लागि भएको, हामीले केवाइसी भेरिफाई गरिसकेपछि भने 5000 भन्दा माथि हामीले ब्यालेन्स लोड गर्न सक्छौँ भने अहिलेको लागि चाहिँ 5000 सम्म मात्र।